यो एक हात माथि उठेपछि पछाडि दुई हात।
अगाडिको एक हात पछाडिको दुई हात उठाइयो भने गाडी निस्किन्छ।
सजिलो।
अब कति दिन लाग्ला भन्ने अनुमान लगाउन सकिन्छ त यो?
यो भोलि थाहा हुन्छ। तपाईँको अब निस्किन त धेरै निस्किसकेको छ, तल बलुवा पसिसक्यो, अघि फुत्किँदा पनि त्यो चिसो तल गएन।
हो हो हो।
माथि यति छ भने तल त टिनको पाटा हुन्छ, लगभग यति जति छोड्यो भन्ने आश लागेको छ मलाई।
यो कति जति तानियो भने चाहिँ गाडीले सहजै बाहिर निकाल्न सकिन्छ भन्ने छ त यो?
यो एक हात माथि उठेपछि पछाडि दुई हात।
अगाडिको एक हात पछाडिको दुई हात उठाइयो भने गाडी निस्किन्छ।
सजिलो।
मैले त्यही भएर यो चेन पुल्ली अलिकति टाइट गरौँ घुम्छ भनेको कि थोरै त। है
कहाँ सकिन्छ नि त्यत्रो
अलिकति घुमाम भनेर हो कि अहिलेको स्टाइलले मुढा
घुमिरहेको छ त, मैले तान्दैछु घुम्छ त।
त्यो त यता र यता मात्रै गयो नि त, यस्तो छ कि सिधा छैन कि, सिधा भएको भए चिप्लिन्थेन नि त अहिले।
त्यही भएर अब मैले बुझेँ, तिमीहरू त्यो बस्ने ठाउँ बनाऊ, मैले बुझिसकेँ होइन। यो तलपट्टि अब हो यसरी गुड्काल्ने।
कता जानुभयो?
जिन्दगीमा फर्स्टचोटि हो मैले उहाँहरूले यतिको मलाई सहयोग गरेको मेरो जिन्दगीमा।
ए हो हो हो।
अब बाटोमा जाम हुन्छ, अब 1-1.5 घन्टा 2 घन्टा 4 घन्टासम्म हाइवे जाम गरेको छु मैले दमौलीमै।
यसको भार यसमा भित्रपट्टि गाडीभित्र रहेको
चल्छ होला, जाने हो।
बालुवा यो ले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यसको वेट चाहिँ बढाएको बढाइ छ र त्यो वेट बढेको कारणले गर्दाखेरि यो निकाल्न चाहिँ एकदमै समस्या देखिएको छ।
जाडो हराइसक्यो नि केटा। होइन, त्यो अहिले त्यो जोइन्ट भयो भने तिमीलाई उछिडेर म पुऱ्याइदिन्छु फेरि।
उहाँहरू निरन्तर लागिरहनु भएको छ। अब यसलाई आज निकाल्न अझ सम्भव छैन भनेर अघि हाम्रा यहाँका प्राविधिक टोलीका अगुवा
हो र फलेन नि क्या हो।
टायर कान्छा उहाँकै नेतृत्वमा यहाँ।
प्राविधिक टोली खटेको छ यसलाई निकाल्नको लागि। अब उहाँले यसलाई अब आज लाई अब बेलुका पनि भइसकेको छ। अब आजलाई जति सकिन्छ हामी चाहिँ घाम अलिकति उज्यालो देखिन्जेलसम्म काम गर्छौँ भनेर चाहिँ उहाँहरू लागिरहनु भएको टिम, सम्पूर्ण टिम लागि परेको छ।
1 देखि 6 सम्म चले कि नचले होला र यो हो र।
कहाँ खुसी
यो काम गजब हुन्छ पल्टिँदैन। तपाईँ किन्नु भयो? किन्नु भयो?
आएको
विदेशबाट आएको नेपालमा खासै पाउँदैन है?
खै मैले देखेको छैन।
पाउँदैन। यो ऊ हुन्छ होइन टाउको।
लानुपर्छ, अटोमेटिक हुन्छ यहीँ पाउँछ होला।
अँ,
त्यो चाहिँ लाउनु थालेको।
कतिको यो गिफ्ट हो?
यहाँबाट खिच्दा सबै आउँछ।
अब त्यता पनि एउटा चेन पुली लगाइदिन पाए, त्यो चेन पुली त्यहाँ बाँध्ने, अर्को 5 टनको चेन पुली यता हाल्यो भने 10 टन र 5 टन त्यहाँ लगाइरहेको छ।
उता हेर्नु, उठिरह गाडी उठिरहेको छ, भित्र बलबल गरे।
त्यसले नि बल गरिरहेको के।
हेर्नु न, बलबल गरेर निस्केको छ नि, त्यो मागुर माछा पाले झैँ गरे के।
त्यहाँ हाल्ने वाला बुढो टिटन।
होइन।